हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ। आज पनि म हजुरहरू सामु आइसकेकी छु। आज चाहिँ म ढोरपाटन आएको छु। हजुरहरूलाई मैले जति सक्दो राम्रो दृश्य देखाउने कोसिस गरेकी छु, हेरेर इन्जोय लिनुहोला है त। अब म चाहिँ बुर्तिबाङबाट ढोरपाटनको लागि हिँडिसकेको छु, निस्किसकेको छु। बाटोहरू यस्तै छ, खाल्डाखुल्डी, कच्ची बाटो, ठाउँ ठाउँमा त्यस्तै मनमोहक फेरि दृश्यहरू हेर्दै निस्किसकेको छु। हजुरहरूले पनि हेरेर इन्जोय लिनुहोला। एकदमै रमाइलो ठाउँ।
अहिले चाहिँ बजारतिर जाँदैछौँ, के के अलिअलि सपिङहरू गर्नु छ, त्यही भएर हामी चाहिँ अहिले बुर्तिबाङ बजारको अलिअलि भिजिट गर्दैछौँ।
ओ हेलो, के
के गर्ने,
ठुलो पार्वत लगाउनु।
लोकल काकाहरू छैन यहाँ। हाम्रो सपिङ हुँदैछ।
कति हो यो?
हामी अब ढोरपाटन जानलाई तयारीको लागि। यो स्याउ पनि स्याउ पनि किनौँ, धेरै त बोक्नु सकिँदैन, 1 केजी जति लगेर खाउँ।
हाल्नुपर्छ त्यो प्लास्टिक दिनु त। के भन्नुभयो?
ए हामीलाई 20 रुपियाँ मिलाइदिनु भएको ल, धन्यवाद साहुजीलाई।
के अरे ऊ रेडिमेड कपी छ।
कुन चाहिँमा जाने त्यही त हो, यहाँ त गाडी त खोसामारी पो हुने रहेछ त मान्छे त। लोकल काँक्रा काँधमाथि बोकेर हिँड्दैछ बजारबाट माया बुढा मगरजीले। ल फाइनली अब अगाडिको हो नि हामीलाई त, हाम्रो झोलाहरू अब जानुलाई यहाँ लोड भइसकेको छ।
हामी कहाँ बस्ने हो?
बस्नु दुईजना अटिन्छ नि होइन।
यहाँ त दुईटा।
अब हाम्रो यात्रा सुरु भयो ढोरपाटनसम्मको।
यता तपाईँलाई मैले कहाँ कहाँ भन्ने हो नि?
ढोरपाटनको यात्रा सुरु भयो हाम्रो चाहिँ। बाटो चाहिँ यहाँदेखि बुर्तिबाङदेखि ढोरपाटनसम्म कच्ची छ अरे भनेर सुनेको छु। अब कस्तो छ भिडियोमा हजुरहरूलाई कतिसम्म लिएर देखाउन सक्छु, सकिन्जेलसम्मको देखाउँछु, हेर्दै गर्नुहोला। हामीलाई अब कति टाइम लाग्छ यहाँबाट पुग्न ढोरपाटन?
2 घन्टा लाग्छ।
2 घन्टा।
हजुर, 3 घन्टा लाग्छ? साढे 2 3 घन्टा लाग्छ रे।
बुवा त बाइकमा छिटै आइपुग्नुहुन्छ होला।
खै कति लाग्छ बाइकमा? म बाइकमा गएन नि अहिलेसम्म। छैन।
होला नि त्यही त।
दुई घर
ल हामी चाहिँ ढोरपाटन हेर्दै गरेको गाइजहरू, बाटो चाहिँ पुरै कच्ची रहेछ बुर्तिबाङबाट ढोरपाटनसम्मै। भिडियो चाहिँ त्यति राम्रो आउँछ जस्तो लागेको छैन।
के हो? किन उनीहरूले चाहिँ गर्नु पर्दैन नि त यो।
साथीहरू पाइन्छ होला नि, अरू अरू पनि हुन्छ होला माथि, के हुँदैन भाइ?
मेसो पऱ्यो भने हुन्छ।
कस्तो अमिलो
सुल्ठे अमिलो हुन्छ क्या एउटा।
यत्रो चाहिँ दाना फल्ने मसिनो दाना,
होइन होइन, त्यो पिनालु जस्तो अमिलो हुन्छ त्यो एउटा।
त्यो चाहिँ के को लागि काट्नु?
खान्छ नि त, अमिलो खान्छ नि, त्यसको जरा औषधि हुन्छ, घोटेर लाउँछ नि।
ए के गाउँ अरे यो? ढोरपाटन नगरपालिका बोबाङ। बोबाङ बोबाङ ए बोबाङ भन्ने, बोबाङ भन्ने त म त कहाँ पनि पो सुनेको थिएँ, दाङतिर सुनेको जस्तो लाग्छ। के चाहिँ हो? ए हामी चाहिँ यो गाडीमा चढेर ढोडातिर जाँदैछौँ है, ढोरपाटनतिर। ढोरपाटन जाँदैछौँ। अहिले हामी बोबाङ भन्ने ठाउँमा आइपुग्यौँ। बोबाङ के रहेछ यहाँ चाहिँ यस्तो चराहरू पाउँदो रहेछ। बोबाङ गाउँ रहेछ यो चाहिँ। बोबाङ बाटो चाहिँ यस्तै छ कच्ची। यहाँ बुर्तिवाङबाट हिँडेकोदेखि माथि ढोरपाटनसम्म यस्तै छ अरे बाटो चाहिँ। भिडियो चाहिँ कस्तो आउँछ, यस्तै भए पनि राम्रो छ ठाउँहरू, राम्ररी हेरिदिनु होला। अँ हिरोनी खै म पस्छु। हिजो सुतेको छ नि मसँग भिडियोहरू। नटडाउन नटडाउन। यो पनि त्यही गाउँ हो बोबाङ कि बोबाङ अरे? बोबाङ बोबाङ गाउँ। त्यो ढुङ्गाको छानो हुँदो रहेछ क्या प्रायः नि यतातिर सबै, होइन?
के छ भिडियो थियो?
थिएन है।
बुवाङ कति घन्टा बस्नु पर्ने, हावा खानु हुन्छ।
कस्तो मिठो हावा चलिरहेछ।
अब त्यहाँदेखि माथि शीतल शीतल।
तपाईँको घर चाहिँ कहाँ हो नि सर?
पुरानो घर चाहिँ रुकुम, आजभोलि दाङ।
रुकुम हो, रुकुम कता?
ए
सक्लै हिँड्छन् फेरि बैशाखी टेकेछ, सक्लै छन् मान्छे फेरि।
नहराउनु है, बिचरा दुखेर होला।
बैशाखी उसो रहेछ त बैशाखी।
को माइली आमा?
बाटोभन्दा केही देखिन्छ छैन है। छुरीमा यस्तै हो चिलाङमा पनि
होस्।
हजुर। खै हामी चौधरी बस्न पनि सक्यौँ। चौधरीको छ तर तिन लग्यो पो त।
आजको मौसम के साह्रो, केही त देखेन त हो, उहालो लागेर।
गाडी देख्ने भने त्यहाँ मान्छे दिशा लाग्यो भने बाबु रुक रुक उता जानु, रुक न एकछिनमा जान्छु त्यहाँ परसम्म भन्छ नि।
छिटै घुम्न आउँछ गाडी त जान्छ र केमा गाडी आएको खुट्टामा गाडी आएको
11 नम्बरको गाडीमा जाम्ला भनेको हुन्छ त भन्नुभएको नि। ल 11 नम्बर
कति बाक्लो हुस्सु लागेको, my God. ल हामी चाहिँ ढोरपाटन आइपुग्नु आइपुग्नु लाग्यो। हेर्नु त यी गाइसहरू हुस्सु लागेर पुरै केही देखिएन।
त्यता लाग्छ होला नि बुबा त। धेरै लाग्दैन।
आइपुग्यो। यहाँनिर चाहिँ सैनिकी नाका कार्यालय पनि रहेछ, किनकि भिडियोहरू खिच्न नपाउने रहेछ, त्यही भएर मैले खिचिनँ पछाडि चाहिँ।
ए
देउराली गाउँ भन्ने ठाउँबाट चाहिँ हामी लाग्यौँ। पुरा गुराँसको बोट यता चाहिँ पछि चाहिँ वैशाखमा गुराँस पनि ढकमक्कै फुल्ने रहेछ, राम्रै रहेछ गुराँसको बोटहरू।
त नि अन्त दुई एउटा त्यही होला बाउ।
ल फाइनल्ली ढोरपाटन प्रवेश गरियो गाइजहरू। ल ढोरपाटन,
आएपछि फोन गरेर कुरा गर्नुपर्ने। त्यो लग्यो गीतमा कहाँ बसेको त्यही छाडेको कि बिर्स्यो होला नि, पूजा दसकारमा मात्रै भएको होला।
ढोरपाटन आउने सपना पनि पुरा भयो। ढोरपाटन आउने सपना पुरा भयो, तर के गर्नु भिडियो खिच्न चाहिँ यहाँका बाटोले हल्लिएर हल्लिएर राम्रो खिच्नै मिलेको छैन क्या।
त्यो ठुलो दिनु सक्ने छ भने त ठुलो
भिडियो हल्लिएर पछाडि हल्लिएको हल्लिएर बाटोले गर्दा हल्लिएर मजाले भिडियो लिएर देखाउनै मिलेन।
ल ल
ढोरपाटन चाहिँ आज मजाले खुलेको पनि छैन, मजाले देखेको छैन। भोलितिर खुलेको बेलामा राम्ररी देखाउँछु। मलाई कति थोक लगाइदिनुहुन्छ कि?
ओ सरकार के भन्छन् पाहुनाले?
ओ my God, घोडा चढाएको चढाएको हेर
जुम गरेर देखाउनु न।
यहाँ हल्लिएर हल्लिएर के भिडियो केही देखिँदैन, राम्रै खिच्दैन।
देउरालीमा भेट्दिन यार। छैन त यार,
कति धेरै घोडा रहेछ नि।
पाउनै राजा त
ढोरपाटन शिकार आरक्षण।
कहाँ हो? सामान आएको छ एउटा, के हो त्यो काट्ने ग्राइन्डर लोचनको होला। लोचनको ग्राइन्डर लेखेको छु, त्यो छैन होला। ग्राइन्डर लोचनको होला। पार्वती
सरस्वती होटल एन्ड लज रहेछ यहाँ चाहिँ।
के हो यो?
अलि उहाँ जाऊँ कि हो त, उता रुखै रुख छ नि, त्यो रुखै रुख छ नि, त्यहाँ जाऊँ कि त्यहाँ
यो राम्रो
किन सर
हो त्यसले त तपाईँले भनेको सरस्वती त्यहाँ हो।
के भनेको झुट भन्दैछ कि साँचो भन्दैछ?
यो हो कि सकेको हेरिलो त्यहाँ लेखेको छ कि
ए सरलाई जिस्काइरहेको छ यहाँ।
सरले त आँखा देख्नुहुन्न कि भरे त यहाँ छिरेपछि त।
सर बस्नुहुने चाहिँ यहीँ नै हो के के? ढोरपाटन आइपुग्यो, फाइनली ढोरपाटन आइपुग्यो। ढोरको पाटन अरे, पाटन चाहिँ यस्तै रहेछ पाटन। अब भोलि बिहान चाहिँ राम्रो देखिन्छ कि खुलेर अलिक।
हजुर
अहिले त
त्यसको फोन बिजुलीको कहाँ हालेको?
टावर बाल्ला
हामी आज हामी बस्ने हाम्रो होमस्टे चाहिँ यता हो।
ए आफै राम कमलले
हामी चाहिँ आउँदैछौँ
गाइजहरू जान्छ
गाइजहरू ढोरपाटनमा आइपुग्यो, फाइनली आइपुग्यो।
झर्दै सामान खर्चेर न तपाईँ नझर्नु भयो, कतातिर मात्रै झर्छु म।
आलु जानु त
मिलन छ भनेको फेरि
मिलन शर्मा
कहाँ छ खै मिलन?
ए ल फाइनली हामी चाहिँ हामी बस्ने होमस्टेमा आइपुग्यौँ। अब तर एकछिन हामी यहाँ झर्दैनौँ, सामान चाहिँ निकालेर हामी पारीसम्म जाने गाडीमा भनेर। ल फाइनली हामी हाम्रो रुमतिर जाँदैछौँ गाइजहरू। गाइजहरू हाम्रो रुमतिर, हाम्रो रुम हामी आउनुहुन्छ भनेर होला। कोट या छाता जे भए पनि झिकेर चाहिँ हामी फेरि पारीसम्म जानेवाला। टी सर्ट पनि एउटा मात्रै छ अब त्यहाँनिर, धेरै धेरै लुगै नबोकेको र पनि कति गरम छ क्या सामानहरू। फाइनली जाडोमा तातो तातो लाएर अब हिँड्यो हामी।
अन्त ऊ के भन्छ भिक्स कहाँ हाल्नुभयो?
तर
सरलाई हो
यो खोला तर्छ तर्छ नि त हाम्रो गाडाले, हाम्रो गाडीले।
आउनु त होला एउटा बाटो यस्तो जाम होला जानु त माथि सानो कि ठुलो आदिन्छ नि।
यहाँ त सानै रहेछ, यता त गाह्रो भयो त कि।
तर्यो तर्यो हाम्रो गाडी तर्यो।
सबै थाहा सबै थाहा रहेछ त उहाँलाई, सबै थाहा रहेछ त।
छोरी छोरा त सानो छ।
त्यही त म यो पुरा मोडर्न गेटअपमा देखेर झ्यापै कन्फ्युज भएँ कि।
हजुर
मलाई थाहा छैन।
तपाईँ पनि त्यतै बस्नुहुने हो?
होइन, म बस्नु त
तपाईँ हिँड्न दुःख भयो हो?
म एकदमै आनन्दले हिँडिरहेको छु कि, हिँड्नु न, म पछि हाल्छु नि। होइन, मलाई धेरै चाँडो चाँडो हिँड्नु छैन नि त,
कहाँ हो बसेको?
ऊ पारी त्यो रानो कङ्गाल हो नि, त्यो सानो दाइ रानो कङ्गाल छ नि, त्यो हाम्रो ठुलो भाइ त्यहीँ बसेको।
कति सानो दाइ
त्यो छिटो छिटो दौडेर कहाँ पुग्नु छ, हामी छैन।
दिदीको
एकदमै आनन्दले यहाँ म भिडियो खिच्दै खिच्दै हिँड्दैछु।
बिहान उठेर जानु।
काठमाडौँमा त जाडो होला, ए गर्मी छ होला।
ढोरपाटन घुमफिरमा छौँ है गाइजहरू। म चाहिँ हामी चाहिँ अगाडि जाने दाईहरू चाहिँ सुटिङ गराउने सुटिङ युनिटको दाईहरू हुनुहुँदो रहेछ। मान्छेको मम्मी चाहिँ भेटेर पनि गफसफ गर्न थालिहाल्नुभयो। म चाहिँ बिस्तारै बिस्तारै जाँदैछु पछि पछि, यताउता रमिता हेर्दै। मलाई मान्छेको मम्मीलाई तपाईँलाई हिँड्नु धौ भएको हो भन्दै हुनुहुन्छ। म चाहिँ बिस्तारै हिँडिरहेको छु।
एकछिन रमाइलो।
हामी यस्तै नै हिजो मान्छेलाई
झुकिन त हामी पनि यस्तै हो भन्थ्यो।
मास्टर नै छ म त झोला बोकेर खिच्का खिच भएर गएको छु। अझै भनिदिन्छु हाँस्दैछ।
हो, गालामा पडाङ्गै हो।
त्यो मिनिङ सोध्थ्यो, उसले इङ्ग्लिस पढाउँथ्यो।
ल हाम्रो मान्छेको मम्मीलाई पढाउने सरको घर चाहिँ होमस्टे।
बिस्तारै यो सबै तपाईँहरूले रुम भाडा लिँदैन। गाई भैँसी लगेर छेन्चुङ है दाइ, हामी छेन्चुङमा चल्छौँ है खानेकोहरू।
उही बाटो हो के जाने अहिले?
अहिले यताबाट योबाट सिधै जान्छ दफर त।
हामी चाहिँ यहाँ ढोरपाटनमा सुटिङ युनिटको खाना खान आइपुग्यौँ। ल हामी चाहिँ अहिले यो होमस्टेभित्र पनि पस्यौँ। यहाँ चाहिँ फिल्म सुटिङ गर्ने युनिटहरू बस्नुभएको रहेछ। अनि हामीले चाहिँ यहाँ बाटोमा हिँड्दा हिँड्दै मान्छेको मम्मीले चिन्नुभएको एकजना दाईलाई भेट्यौँ। अनि उहाँले पस्नु पस्नु भनेर पसेर खाजा पनि खुवाउनु भयो सुटिङ युनिटहरूलाई खाना बनाउने ठाउँ रहेछ यहाँ। अनि खाजा साजा खाएर हामी चाहिँ निस्क्यौँ। ल ढोरपाटन घुमाइ खतरा भएछ। अघि कस्तो होला ऊ परबाट उँधो मजाले देखिएको थियो। हामी यो दाजुहरूसँग गफ गर्दै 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 आइहाल्यो यता। लाइभ हानिदिउँ त्यहाँबाट भनेको थियो त। अब घरिघरि त तपाईँहरू मगरहरू त के बोल्नुहुन्छ हुन्छ, म त बोलेकै बुझ्दिनँ त।
कसरी बोल्छौँ?
कस्तो के बोल्नुहुन्छ हुन्छ, बोलेकै बुझ्दिनँ भाइ। त्यो तपाईँहरूको आफ्नै लवजतिर उतिर भाषातिर घुमाइहाल्नुहुन्छ कि बोलीहरू, अनि त्यो नेपाली ठेट नेपालीतिर जाँदैन नि त। अनि त्यही
म काठमाडौँ पनि त्यस्तै बोल्छु।
बोल्नुहुन्छ।
के भन्नु नि, दल्दरलाई यसो गरेर खिच्नु यो आउँछ।
अनि टिकटकतिर त अब ठाडै हुन्छ होइन, ठाडै राम्रो हुन्छ। युट्युबमा चाहिँ तेर्छ। आलु खेती यो चाहिँ ढोरपाटनको एकदमै अर्ग्यानिक आलु खेती गाइजहरू। यतातिर चाहिँ युरिया मलहरू त्यस्तो केही लाउँदैन अरे, अहिलेसम्म ल्याइ पुऱ्याएको पनि छैन अरे भन्ने कुरा सुनियो।
के कति जस्तो हो?
सत्य हो कि असत्य हो? सत्य नै होला। त्यही भएर एकदमै अर्ग्यानिक हुन्छ अरे। खै खानु पाएदेखि त फलेको भए त उसिनेर खानु हो नि त।
सिकाउनु
ढोरपाटनमा फुल्दै गरेको अहिलेको फुलहरू चाहिँ यस्तै यस्तै रहेछ। खै यो फुलमा फोटोहरू खिच्नु पर्थ्यो, के गर्नु र। लुगा सुरुवाल लगाएको छ दौरा जस्तो चुमुक्क परिजाने।
आउनु न, एक पाँचटा खिच्नु त भइहाल्छ।
खासमा मैले जाने अनुसार चाहिँ ढोरपाटन भन्छु अब सबै ठाउँलाई होइन, ढोरपाटन भन्ने ठाउँमा आएको छु भन्छु म चाहिँ। तर अब यहाँ तपाईँको भनाइअनुसार चाहिँ, मेरो साथीको भनाइअनुसार चाहिँ यो यहाँनिर एरिया एरियाको चाहिँ ठाउँ फरक फरक छ भनेर भन्दै हुनुहुन्छ। ल भन्नुहोस् न त कता कता के के छ।
भोलि त्यस्तो गराएर त
ल भन्नुहोस् त, भन्नुहोस्।
ए उटङ्गा, हामी आउने बित्तिकै उटङ्गा भयो होइन, उत्तरगङ्गा भयो,
उत्तरगङ्गा, त्यो हामी देउरालीबाट छिर्ने बित्तिकै चाहिँ त्यो एरियालाई उत्तरगङ्गा भन्छ।
उत्तरगङ्गा त्यहाँनिर त्यो पूजा गर्ने ठान्ने छ।
ए
अनि त्यसपछि पारीतिर सेलपाखे छ, सेलपाखे
सेलपाखा, सेलपाखे।
पाखाथर छ।
अँ
अनि यता गाडी खोले ढोर छ पारी, पुल पारी। हामी पुल लिएर हिँडिरहेको नि, गाडी खोले ढोर।
के ढोर रे? अँ
अनि त्यसपछि माथि हुँदै गयो भने छ्यान्टुङ निस्किन्छ।
अँ
त्यसपछि माथि हुँदै हुँदै गयो भने जलजला गुर्जाघाट हुँदै म्याग्दी निस्किन्छ।
अँ अँ जलजला, अँ जलजला, जलजलाको मैले भ्लग हेरेको थिएँ।
यता तल गयो भने चाहिँ
अँ
काङ्गा मस दिजा के के भनेर आउँछ, उँधो आउँछ। त्यसपछि उँधो उता कसरी निस्किने बाटो छ।
भनेपछि यो एरियालाई ढोरपाटन नभनेर धेरैवटा पाटनहरू रहेछ होइन त, होइन?
आफ्नो एरिया अनुसार ठाउँको नाम फरक फरक छ कि।
अँ ल,
ढोरपाटन त एकमुष्ट ढोरपाटन भयो, तर पाटनभित्र अब छुट्टै छुट्टै नामहरू छ।
अँ अँ ए ल
यो पुल पारेपछि चाहिँ गाडी खोल्ने ढोर हो।
ल, धन्यवाद,
खास त त्यो चाहिँ नहाल्नु होला।
धन्यवाद बुझाइदिनु भएकोमा।
त्यो अहिले
ल गाइजहरू, हामी चाहिँ अब यो उत्तरगङ्गा नदीमा तर्ने झोलुङ्गे पुलमा आएको छौँ। हामी अघि चाहिँ तलबाट गाडीले खोला तारेर हामीलाई माथि लगेको थियो होइन, माथि गएर आएको हामी। अनि खोला तर्न सक्ने स्थिति नभएर हामी चाहिँ यताबाट
एकजना उता मान्छेको झेतमा राख्दै खाना पचन गर्ने ठाउँ
यताबाट हिँड्दै हिँड्दै आएर चाहिँ झोलुङ्गे पुल तरेर जाने निर्णय गऱ्यौँ। त्यही भएर हामी चाहिँ ठ्याक्कै झोलुङ्गे पुलमा आइपुग्यौँ। वाउ, एकदमै दामी पुल रहेछ यो। यो तल हेर्नु न, भैँसीहरू खोला तरिरहेको छ, पारिबाट तरेर तरेर यता आइपुग्यो। कति राम्रो धुपीहरू। यो त खासमा त लेकमा हुने हो नि त होइन?
लेख्छ हो त
लेक कति कति सय मिटर उचाइमा छ, तर यो 3000 भन्दा माथि त छैन होला हौ। आमा पनि सानो रहेछ, बच्ची पनि सानो रहेछ।
कि दाइ हो,
खै
मन परेन।
माया गरेर जन्माएकोले होला नि।
मेरो नाम त अर्कैबाट जुरेको थियो, अनि यतातिर अर्कै भन्छ नि।
अँ अँ तपाईँलाई यतातिर फेरि अर्कैले चिन्छ, तपाईँलाई अर्कै नामले?
होइन, आजकल होइन कि पुरानो नाम चाहिँ अर्कै छ कि मेरो नरमको नाम चाहिँ।
अँ अँ अँ
अनि यो मेरो डकुमेन्टहरूमा चाहिँ सबै यही छ कि फेरि।
माया।
मैले 8 क्लासमा डकुमेन्ट 8 क्लास
स्ट्रबेरी हो यो। र धेरै वर्षपछि देख्न पाएँ मैले यहाँनिर यसरी फलेको।
खाने होला यो त खाऊँ है।
खानु मिल्छ के यो गाउँमा? हामीले त खान्थ्यौँ, हाम्रो गाउँतिर त हुन्थ्यो अलिक माथि माथितिर।
अमिलो पनि छ त।
अमिलो अमिलो हुन्छ, अलिक ठुल्ठुलो चाहिँ।
अघि मैले धतुरो खाएर एउटै गरेर एउटै गरेर खान्छु भनेर अट्केर त्यहीँ।
कति धेरै रहेछ हेर त।
धतुरो धतुरो
के के खान खोज्नुहुन्छ, के के खान खोज्नुहुन्छ मम्मी?
हामी एउटै गरेर खाएको।
यो माया त। ढोरपाटन, हामी चाहिँ अहिले अलिक माथि डाँडामा आएर ढोरपाटनको भ्यू हेर्दैछौँ, तर कुहिरोले ढाकिहाल्यो कि आधा नै ढाकी त हालेको छौ। अनि के साँझ पनि पऱ्यो नि हुन त, भोलि बिहानै राम्रो देखिन्छ होला सायद, मेबी हुनसक्छ। के फुल हो यो? फुलको नाम के अरे?
थाहा भए त म मरिजाउँ।
फुलको नामै थाहा भएन के हो के हो। अब फुलको नाम थाहा नभइकन भिडियो बनायौँ हामीले, भिडियो। यस्तै छ फुल चाहिँ, अलिअलि फुलेको रहेछ। हेर्नु जानु भनेको सिमै सिम। ठिकै छ, अब भोलितिर हेरौँला राम्ररी। हामी चाहिँ यो पट्टिको रातो फ्लावर हेर्नु भनेर आएको। यो भुइँ अलिक जलजला रहेछ यो चौरी यतातिर चाहिँ, जुत्ता गाडेर चिसो होला कि भन्ने टेन्स भयो गाइजहरू, टेन्स। ल गाइजहरू, आज चाहिँ मैले हजुरहरूलाई बुर्तिबाङदेखि ढोरपाटनसम्मको भिडियो बनाएर हजुरहरूलाई देखाएँ।
आशा छ हजुरहरूले हेरेर इन्जोय लिनुभयो होला। म चाहिँ अहिले यो ढोरपाटनको अलिकति मास्तिर हाइटमा आएको छु अनि आएर हजुरहरूलाई राम्ररी भ्यू गराउँ, राम्ररी देखाऊँ भनेर आएको, तर अलिक तुवालो लागेर लगभग आधा नै पाटन चाहिँ छोप्यो के तुवालोले, मजाले देखेको छैन। हुन त साँझ पनि परिसक्यो, त्यही भएर राम्रो देखेको छैन। अब भोलि बिहानी खुल्छ होला सायद, म हजुरहरूलाई भोलिको भ्लगमा देखाउने छु। अनि मेरो भ्लग, मेरो भिडियोलाई हेरेर इन्जोय लिनुभयो होला हजुरहरूले पनि भन्ने आशा गरेकी छु। अनि कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न पनि नभुल्नुहोला। अनि मेरो भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई मेरो भिडियो म यहीँ नै एन्ड गर्छु। भोलि भेटौँला है त, बाई बाई।